नेपालको सेकेन्ड इन्टरनेसनल एयरपोर्ट जुन चाइनाको एक्जिम ब्याङ्कको लोनबाट बन्यो, अहिले एउटा पनि कमर्सियल इन्टरनेसनल फ्लाइटहरू नहुँदा आफ्नो अपरेटिङ कस्ट पनि धान्न मुस्किल परिरहेको छ। अब त्यो लोनको इन्स्टलमेन्ट तिर्ने बेला सुरु भइसकेको छ, तर कसरी तिर्ने हो त्यसको अत्तो पत्तो छैन। यो एयरपोर्टको बारेमा धेरै सुनिने चाइनाको डेट ट्र्याप र फाइनेन्सियल कुराको बारेमा आज हामी चर्चा गर्नेवाला छैनौँ। आज हामी ती बाहेक अन्य यस्ता पाँचवटा कुराहरूको बारेमा चर्चा गर्नेछौँ जसले गर्दा पोखरा इन्टरनेसनल एयरपोर्टलाई एउटा फेलियर प्रोजेक्टको रूपमा लैजान सक्छन्, जसको बारेमा सायदै तपाईँले पहिलो पटक सुन्दै हुनुहुन्छ होला। हामीलाई कन्टेन्ट बनाउँदा धेरै समय रिसर्चमा लाग्छ। एकै ठाउँमा बस्दा मोनोटोनस नहोस् भनेर अझ इफेक्टिभ बनाउन म सुकुन्दा रेस्टुरेन्ट एन्ड क्याफेमा जान्छु। यो ठाउँ पोखराको शान्तिस्तूपा नजिक रहेको छ। यहाँको एम्बियन्स एकदम पिसफुल र काम गर्दा साह्रै प्रोडक्टिभ हुने भएकोले म बेला बेलामा यहाँ आउने गर्छु। बेसिकली यो नेवारी रेस्टुरेन्ट हो अनि यहाँको फुड क्वालिटी एकदम राम्रो हुने भएकोले मलाई यहाँको हरेक डिस मिठो लाग्छ। हजुरहरूलाई पनि बजारबाट थोरै समयको लागि एस्केप गरेर मिठो खाना कता पाइन्छ भन्ने सोचमा हुनुहुन्छ भने you must visit Sukunda. Now let's get back to the video. सबैभन्दा पहिलो कारण जसले पोखरा इन्टरनेसनल एयरपोर्टलाई डेन्जरस बनाउँछ त्यो हो यहाँको बर्ड्स अर्थात् चराहरू। पोखरा इन्टरनेसनल एयरपोर्टको नजिकै भएको डम्पिङ साइटले गर्दा चराहरू यो एयरपोर्टमा आउने समस्या बढेको थियो। अहिले डम्पिङ साइट अन्तै सारिएको छ, तर यो समस्या भने यहीँ खतम हुँदैन। पोखरामा सम्भवतः यो चराको समस्या कम्प्लिटली समाधान हुन गाह्रै छ, किनकि पोखरा एउटा प्राकृतिक ठाउँ हो। यहाँ 9वटा तालहरू छन्, जसको बारेमा त हामीले पहिले पनि एउटा भिडियो बनाइसकेका छौँ। अझ यी 9 ताल विभिन्न चराहरूको वासस्थान पनि हुन्। पोखरा इन्टरनेसनल एयरपोर्ट यी 9वटा तालहरूले घेरिएको छ र तालको नजिकै 2 किलोमिटरदेखि टाढा 8 किलोमिटरको सेरोफेरोमा इन्टरनेसनल एयरपोर्ट रहेको छ। पोखराका यी 9वटा तालहरू विभिन्न चराहरूका घर हुन्। अझ पोखरा एयरपोर्टमा रनवे 30बाट ल्यान्डिङ गर्ने प्लेन्सहरूको रुट त अझ रूपा ताल माथिबाटै पर्छ। यी सबै साना ठुला तालहरूले विभिन्न चराहरूका स्पिसिसहरूलाई आकर्षित पनि गर्छन्। त्यसैले एयरपोर्ट नजिकै चराहरूको मुभमेन्ट रोक्नुको सम्भावना त एकदमै कम छ। अनि अर्को कुरा त विन्टरमा मङ्गोलिया र साइबेरियाबाट चराहरूको यहाँ माइग्रेसन हुने गर्छ, जहाँ उनीहरू चिसो मौसम छल्न एसियन रिजनतिर माइग्रेट गर्ने गर्छन्। धौलागिरी र अन्नपूर्ण वानको बिचमा रहेको विश्वको एक गहिरो गल्छी काली गण्डकीले तिबेतियन प्लेट्यू र साइबेरियाबाट आउने माइग्रेटरी बर्ड्सहरूलाई निकास दिने काम गर्छ, जुन पोखरा भ्यालीबाट नजिकै पर्छ। यसरी लेक्स र माइग्रेटरी रुट्सले गर्दा पोखरा इन्टरनेसनल एयरपोर्टबाट अपरेट हुने फ्लाइट्सहरूमा बर्ड स्ट्राइकको ठुलो रिस्क रहेको छ। विगतमा पनि एउटा भिडियो नै रेकर्ड भएको छ जुनमा एउटा प्लेन पोखरा एयरपोर्टमा ल्यान्ड हुँदा एउटा चरा ठोकिएको थियो, जुन पछि स्थानीयले चरा पनि त्यो भिडियोमा देखाएका थिए। अझ यो चाहिँ मेरो आफ्नै एक्सपिरियन्स हो। म आफै पनि पोखरा एयरपोर्टबाट बोर्ड गर्दा एयरपोर्टमै चराहरू उडिरहेको देखेको थिएँ। यो मैले एक वर्ष अगाडि खिचेको भिडियो हो र यो पनि रिसेन्टली नै केही महिना अघि मैले खिचेको भिडियो हो। एयरपोर्टमा अझ रनवेतर्फ यसरी चराहरू घुम्दै गर्दा जो कोहीलाई पनि यो डर त लाग्ने नै गर्छ, तर हामीले यहाँ कुनै त्रास फैलाउन भने यो भनिरहेका होइनौँ। हामीले त यो समस्याको समाधान होस् र भविष्यमा कुनै ठुला दुर्घटना नहुन् भनेर यो चराहरूको कुरा गरिरहेका हौँ, किनकि चरा ठोकिएर विगतमा संसारभरि ठुला ठुला फेटल एभिएसन एक्सिडेन्टहरू भइसकेका उदाहरण पनि हामी माझ धेरै छन्। सानो साइज र वेटको बर्ड यदि हाई स्पिडमा उडिरहेको एयरक्राफ्टसँग ठोकिँदा त्यसले ठुलो इम्प्याक्ट फोर्स क्रिएट गर्छ, जसले गर्दा एयरक्राफ्टको क्रिटिकल पार्ट्स जस्तै इन्जिन्स, विङ्स र विन्डसिल्डलाई नराम्ररी ड्यामेज गर्न सक्छ। यसले गर्दा ठुला दुर्घटनाहरू निम्तिन सक्छन्। अहिलेलाई त मानौ कुनै इन्टरनेसनल फ्लाइट्स भइरहेका छैनन्, डोमेस्टिक ATR 72 प्लेन्सहरू मात्र उडिरहेका छन्। तर भविष्यमा एयरबस A320हरू जस्ता एयरक्राफ्टहरूले उडान भरे भने इन्जिनमा बर्ड्सहरू सकटअप भएर इन्जिन फेलियर हुन सक्ने, जसले गर्दा इन्जिन कम्प्लिटली सटडाउन हुन सक्छ। अथवा यदि कुनै बर्ड ककपिटको विन्डसिल्डमा ठोकियो भने त्यसले पाइलटको भिजिबिलिटीमा असर पुर्याउँछ, जसले गर्दा एयरक्राफ्ट अपरेट गर्न पाइलटलाई मुस्किल हुन्छ। त्यसमाथि पनि यो भिडियो हेर्नुहोस्। यो भिडियोमा यो एयरक्राफ्ट पोखरा इन्टरनेसनल एयरपोर्टबाट टेक अफ गर्दैछ, तर रनवे पुरै कभरै नगरी यो प्लेन फुल स्पिडमै बिचैबाट उड्छ र एक्कासी यसले स्टिपली एल्टिट्युड क्लाइम्ब गर्छ। यसको एउटै मात्र कारण हुनसक्छ, प्लेनलाई बर्ड स्ट्राइकबाट बचाउनु, किनकि रनवेको ठिक एन्डमा विजयपुर खोला र पहिलेको डम्पिङ साइट छ, जसले गर्दा त्यहाँ चराहरू केही हदसम्म बढी नै हुन्छन्। अझै पोखरा इन्टरनेसनल एयरपोर्टबाट टेक अफ गर्दा बर्ड स्ट्राइक भएमा थप डेन्जरस हुनसक्छ, किनकि एयरक्राफ्टले इन्जिन फेलियर हुँदा एयरक्राफ्टलाई फर्काएर सेफ ल्यान्डिङ गराउने सम्भावना एकदमै कम छ। यसरी पोखरा इन्टरनेसनल एयरपोर्टमा एयरक्राफ्ट्समा बर्ड स्ट्राइक हुन सक्ने ठुलो रिस्क रहेको छ। अर्को कारण चाहिँ पोखराको वेदर हो।
हजुरहरूले यदि पोखरा इन्टरनेसनल एयरपोर्टबाट ट्राभल गर्नुभएको छ भने पोखरा इन्टरनेसनल एयरपोर्टबाट फ्लाइट डिले भएको समस्या त भोग्नु भएको छ होला। पोखरा इन्टरनेसनल एयरपोर्टमा प्लेन डिले हुनुको रिजन मध्ये धेरैजसो रिजन चाहिँ पोखराको वेदर कन्डिसन हो। यहाँको लेक्सहरूले गर्दा लोकल वेदर प्याटर्नलाई प्रत्यक्ष असर गर्ने गर्छ। यहाँ म्याक्सिमम बिहानको टाइम त हुस्सु लाग्ने गर्छ र हावामा ह्युमिडिटी बढ्ने हुँदा यो हुस्सु अबेरसम्म लागिरहेकै हुन्छ, जसले गर्दा पोखराको मर्निङ फ्लाइट्स जो टुरिस्टहरू माउन्टेन भ्यू हेर्न आउने गर्छन् त्यो धेरै समय त डिले नै हुन्छ। यसरी पोखराको चेन्जिङ वेदर कन्डिसनले गर्दा यो एयरपोर्टमा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जस्तो 24 आवर नै टेक अफ र ल्यान्डिङ गर्न अहिलेलाई असम्भव नै छ। अर्को एकदम महत्त्वपूर्ण कारण हो पोखरा इन्टरनेसनल एयरपोर्टको poor infrastructure. Pokhara international airport हेर्दा जति आलिसान देखिन्छ, झट्ट हेर्दा त यो नेपालकै एयरपोर्ट हो भनेर विश्वास नै लाग्दैन। यो एयरपोर्ट एकदमै मनमोहक देखिन्छ, तर यो एयरपोर्टमा प्रयोग भएका निर्माण सामग्री एकदमै न्यून गुणस्तरका छन् भनेर कसैलाई थाहा त के सुइँको पनि छैन। न्युयोर्क टाइम्सले 2023 अक्टोबर 16 आजभन्दा 5 महिना अगाडि पब्लिस गरेको 14 पेज लामो एउटा इन्भेस्टिगेटिभ आर्टिकलमा पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउँदा भएको करप्सन र एयरपोर्ट बनाउँदा प्रयोग भएका कम गुणस्तरका सामान र पोखरा इन्टरनेसनल एयरपोर्टको इन्फ्रास्ट्रक्चरको क्वालिटीको बारेमा पनि विस्तृतमा उल्लेख गरेको छ। यो आर्टिकलको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, you must check it. New York टाइम्सले आफ्नो इन्भेस्टिगेसनको क्रममा पोखरा इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सनमा डिरेक्टली इन्भल्भ भएका 6 जना व्यक्तिहरूसँग अन्तर्वार्ता लिएको थियो भने हजारौँ दस्तावेजहरू डिटेल एक्जामिनेसन गरेको थियो। उक्त आर्टिकल अनुसार 2018 एडीमा सिभिल एभिएसन अथोरिटी नेपाल क्यानले पोखरा इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सनलाई सुपरभाइज गर्न एक दशकभन्दा बढी समय साउदी अरब र कतार वर्ल्ड कप 2022को लागि स्टेडियम बनाउने इन्जिनियरको रूपमा काम गरेका मुरारी गौतमलाई हायर गरेको थियो। निकै ठुलो दक्षता र लामो अनुभव बटुलेका मुरारी गौतम पनि आफ्नो देशमा बनिरहेको दोस्रो इन्टरनेसनल एयरपोर्टको कन्सल्टेन्टको रूपमा काम गर्न पाउँदा निकै खुसी भएका थिए। तर काम सुरु गरेको केही महिनामा नै उनले त्यहाँ केही गलत भइरहेको नोटिस गरे। यो एयरपोर्ट बनाउनको लागि कसरी चाइनिज कम्पनीले मन्त्रीसम्म सेटिङ मिलायो, कमिसनको लोभ देखायो भन्ने बारेमा त हामीले पहिल्यै पनि यो डेट ट्र्यापवाला भिडियोमा चर्चा गरिसकेका छौँ। यो भिडियोपछि त्यो पनि हेर्नुहोला। तर न्युयोर्क टाइम्सको यो आर्टिकलमा सिएमसीले कन्स्ट्रक्सन टाइममा गरेको विभिन्न फिसी कामहरू पनि छन्। क्यानसँग पोखरा इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सन सुपरभिजन गर्न विज्ञ कन्सल्टेन्ट हुनुपर्नेमा ती इम्पोर्टेन्ट पोजिसनहरूमा भर्खरै उत्तीर्ण भएका कलेज ग्रेजुएट्सलाई नियुक्त गरिएको थियो, जसको यो फिल्डमा कुनै एक्सपिरियन्स नै थिएन। त्यसै गरी इनिसियल कन्स्ट्रक्सन बजेट अनुसार इन्टरनेसनल कन्स्ट्रक्सन क्वालिटी मिट भए नभएको जाँच गर्न कन्सल्टेन्ट्सको हायरिङमा 2.8 मिलियन युएस डलर छुट्याइएको थियो, तर पछि त्यसलाई घटाएर जम्मा 10,000 युएस डलरमा झारियो। यसबाट हामी प्रश्न हुन सक्छौँ कि इन्फ्रास्ट्रक्चरको कन्स्ट्रक्सनमा कति लापरवाही र गैर जिम्मेवारीपूर्ण काम भएको छ भनेर। इन्जिनियर मुरारी गौतमका अनुसार पोखरा इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सन कम्पनी सिएमसीले अझ कन्सल्टेन्ट हायर गर्नु अघि नै काम सुरु गरिसकेको थियो र उसले कन्स्ट्रक्सन गर्दा इन्टरनेसनल स्ट्यान्डर्ड मिट पनि गरेको थिएन। मुरारी गौतमले सिएमसीका यस्ता फिसी र सस्पिसियस कामहरूको विपरीत बारम्बार प्रश्न उठाइरहे। उनले एयरपोर्टमा प्रयोग भएका कमसल सामग्री र तिनीहरूको गुणस्तरताबारे सिएमसीसँग जवाफ माग्दा उनीहरूले क्यानकै अफिसियल्सहरूसँग डिल गर्न भनेर पन्छाइदिए। अझ सिएमसीले कन्स्ट्रक्सन सुरु भएको एक वर्षमै नेपाली कन्सल्टेन्ट्सहरूबाट अन्नेसेसरी रिभिजन्स भएकाले कन्स्ट्रक्सन वर्क डिले हुने भनेर क्यान अफिसियल्सलाई वार्निङ लेटर पनि लेखेको थियो। त्यसपछि मुरारी गौतमले आफ्नो पदबाट रिजाइन गरेका थिए। यसको मतलब बाहिरबाट यो एयरपोर्ट जति भव्य देखिए पनि खासमा भित्रबाट कस्तो छ, कहिलेसम्म टिक्छ भनेर कसैलाई थाहा नै छैन। पोखरा इन्टरनेसनल एयरपोर्टको 2500 मिटर लामो रनवेमा सोइल डेन्सिटी मापन नगरेरै त्यहाँ माटो भर्ने काम गरिएको थियो। सोइल डेन्सिटी टेस्ट गरेको कुनै पनि डकुमेन्ट्स सिएमसीले आजसम्म दिएको छैन र रनवेको फाउन्डेसन कसरी निर्माण गरियो भन्ने बारे नेपाली पक्षलाई पनि थाहा छैन। यसले पछि रनवेमा क्र्याक्स र पटहोल्सहरू निम्त्याउन सक्छ। त्यसै पनि पोखराको एउटा इतिहास हेर्ने हो भने पोखरा 900 वर्ष अगाडि हिमालमा गएको पहिरो जम्मा भएर सेडिमेन्ट्समा बनेको सहर हो र यहाँ बेला बेलामा सिङ्कहोल्स अर्थात् भुवानहरू पर्ने गर्छन्। यसको बारेमा अर्को समयमा चर्चा गरौँला। यस्तो भुवान पर्ने ठाउँको इन्टरनेसनल एयरपोर्टको रनवेमा सोइल डेन्सिटी नापिएको डेटा किन सार्वजनिक गरिएन? भविष्यमा यही कारणले पोखरा इन्टरनेसनल एयरपोर्टलाई सम्भवतः ठुलो घाटा हुन सक्छ। अर्को कारण हो पोखरा इन्टरनेसनल एयरपोर्टको ड्रेनेज सिस्टम। सिएमसीले पोखराको स्लोपिङ टोपोग्राफी र हिस्टोरिकल रेनफल डेटा कन्सिडर नगरेरै एयरपोर्ट ड्रेनेज सिस्टमको डिजाइन गरेको थियो, जुन इन्टरनेसनल स्ट्यान्डर्ड कन्स्ट्रक्सन प्र्याक्टिस विपरीत छ। यसले गर्दा बर्खायाममा एयरपोर्टमा फ्लडिङ हुने रिस्क हाई छ। यो भिडियो हेर्नुहोस्, यो पोखरा इन्टरनेसनल एयरपोर्ट नबन्दैको भिडियो हो, जहाँ एयरपोर्टबाटै पानी निस्किएको देख्न सकिन्छ। त्यसै पनि पोखरा इन्टरनेसनल एयरपोर्ट वरिपरिको सतहभन्दा अलिकति गहिरो ठाउँमा छ, जसले यहाँको ड्रेनेज सिस्टम फ्लडिङ हुन सक्ने चान्स एकदमै बढी छ। त्यति मात्र नभएर सिएमसीले प्रयोग गरेका बिल्डिङ मेटेरियल्सको क्वालिटी वा त्यसको इन्फर्मेसन बारे कुनै पनि पेपर वर्क भएकै छैन। पोखरा इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सनको लागि लोन प्रोभाइड गरेको एक्जिम ब्याङ्कले एयरपोर्टको कन्स्ट्रक्सनको क्वालिटी, सेफ्टी र टाइम टेबललाई ट्र्याक गर्न अथवा चेक गर्न चाइना आइपिपिआर इन्टरनेसनल इन्जिनियरिङ कम्पनीलाई अपोइन्ट गरेको थियो। इन्ट्रेस्टिङ कुरा त के छ भने सिएमसी र आइपिपिआर चाइनाको state owned machinery giant company सिनोम्याकको subsidiary कम्पनीहरू हुन्। अझ इन्ट्रेस्टिङ कुरा त के हो भने 2019मा सिएमसीले आइपिपिआरलाई अक्वायर गरेपछि सिस्टर कम्पनीबाट त्यो उसको डिरेक्ट सब्सिडियरी बनेको थियो। यो भन्नुको मतलब एक्जाम पनि आफै दिनु र पेपर पनि आफै चेक गरे जस्तै हो। अब तपाईँ आफै अनुमान लगाउनुहोस् कि यति ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहँदा रहँदै पनि एयरपोर्टको कन्स्ट्रक्सनमा क्वालिटी मेन्टेन भयो होला त? त्यसै गरी पोखरा इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सनमा न्युयोर्क टाइम्ससँग कुराकानी गरेका आइपिपिआरका डेप्युटी टिम लिडर ज्याकी जाओ र त्यसमा अकाउन्टेन्ट रहेकी वाङ हुईका अनुसार सिएमसीको कामलाई क्लोजली एक्जामिन नगर्न उनीहरूको बोसले आदेश दिएका थिए। उक्त आदेश नमानेको भन्दै अगस्त 2022मा उनीहरूलाई चाइना फर्किन इन्स्ट्रक्सन पनि दिएको थियो। पछि त्यो नमान्दा उनीहरू आफ्नो जबबाट पनि फायर भएका थिए। यसै पनि बिआरआई अन्तर्गत एसिया, अफ्रिका र साउथ अमेरिका लगायतका विभिन्न लिस्ट डेभलप र डेभलपिङ देशहरूमा चाइनाले इन्भेस्ट गरेर आफै कन्स्ट्रक्सन गरेका प्रोजेक्ट्सहरू कस्टली र पोर क्वालिटीको हुने हुँदा त्यसको व्यापक आलोचना हुने गरिरहेको छ। यसले गर्दा ती देशहरू ऋणको आहालमा चुर्लुम्मै डुब्न पुगेका छन्। ती देशहरूमा Pakistan, Kenya, Laos, Zambia, Mongolia, Sri Lanka, Niger, Chad, Congo आदि पर्छन्। माथिको उदाहरणहरूबाट पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बिआरआई अन्तर्गत नपरे पनि कस्टली र पोर क्वालिटीको शिकार भएको छ। यो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट नभएर रिजनल इन्टरनेसनल एयरपोर्ट हो। त्यसैले यो एयरपोर्टमा धेरै लिमिटेसन्सहरू छन्। जस्तै रनवे छोटो भएकाले यो एयरपोर्टमा वाइड बडी ल्यान्ड हुन सक्दैनन्। चाहेर पनि यो एयरपोर्टको रनवे एक्सप्यान्ड गर्नै मिल्दैन। त्योभन्दा पनि थप लिमिटेसन्सहरू छन्। पोखरा इन्टरनेसनल एयरपोर्टबाट न्यारो बडी प्लेन्सहरू फुल पेलोड सहित उड्न मिल्दैन। एउटा प्रिलिमिनरी रिपोर्ट अनुसार न्यारो बडी जेट्स जस्तै एयरबस A320 र A319 यहाँ ल्यान्ड गर्दा पेलोड इस्युजको प्रब्लम छ। एयरपोर्टहरूमा पेलोड रेस्ट्रिक्सन हुन्छ, जसले गर्दा एउटा प्लेनले कतिसम्म लोड क्यारी गर्न सक्छ भन्ने विभिन्न फ्याक्टर्सहरू जस्तै रनवे लेन्थ, टेम्परेचर, अब्सट्याकल्स र अन्य फ्याक्टरहरूले डिटरमाइन गर्छ। क्यानको अफिसियल र केही पाइलटहरूको अनुसार टेम्परेचर र डिस्टेन्सले गर्दा पोखरा इन्टरनेसनल एयरपोर्टमा 5देखि 10 टनसम्मको पेलोड पेनल्टी हुने देखिएको छ, जसको मतलब न्यारो बडी एयरप्लेन्स A320 र A319 जस्ता जहाजहरूले आफ्नो फुल क्यापेसिटी भन्दा 10 टनसम्म कम लोड लिएर मात्र पोखरा इन्टरनेसनल एयरपोर्टबाट उडान भर्न सक्छन्। जस्तै एयरबस A320को लागि पर्मिसेबल लोड 77 टन हो, त्यो पनि कति डिस्टेन्सको फ्लाइट हो भन्नेले डिटरमाइन गर्छ। तर पोखरा इन्टरनेसनल एयरपोर्टबाट टेक अफ गर्ने A320ले म्याक्सिमम 68 टन्स लोड मात्र क्यारी गर्न सक्छ। यसले गर्दा पोखरा इन्टरनेसनल एयरपोर्टबाट उडान भर्ने न्यारो बडी जहाजहरूले फुल क्यापेसिटीमा उडान भर्नै मिल्दैन। जस्तै 25 डिग्री सेल्सियसमा A320 narrow body जहाज जसको सिटिङ क्यापेसिटी 158 हुन्छ, त्यसले 5 टन वा 5000 केजीको पेलोड घटाउन पर्ने हुन्छ। त्यसै गरी 35 डिग्री टेम्परेचरमा 10 टन वा 10,000 केजी घटाउनु पर्ने हुन्छ। प्लेनले क्यारी गर्ने पेलोड फ्लाइटको डिस्टेन्समा पनि भर पर्ने गर्छ। त्यस प्रिलिमिनरी रिपोर्ट स्टडी गरेका पाइलटहरूका अनुसार 1 घन्टा 20 मिनटभन्दा बढी समयको फ्लाइट टाइम भएका प्लेनहरू पोखरा इन्टरनेसनल एयरपोर्टबाट उड्दा आफ्नो टोटल सिटको 50% भन्दा पनि बढी खाली राखेर उड्नुपर्ने हुन्छ। त्यसले गर्दा कि त घाटामा अपरेट हुनु पर्यो, नत्र त्यो भ्याकेन्ट सिटलाई कम्पेन्सेट गर्न फेयर इन्क्रिज गर्नु पर्यो। यसरी फेयर इन्क्रिज गर्दा कमर्सियली लङ टर्ममा यसको नराम्रो इम्प्याक्ट पर्न जान्छ। 1 घन्टा 20 मिनटभन्दा कम फ्लाइट हुने हुँदा लासा, चाइना र न्यू दिल्लीको फ्लाइटमा भने यसले फरक पार्दैन। त्यसैले पोखरा इन्टरनेसनल एयरपोर्टबाट रिजनल फ्लाइट्सहरू मात्र फिजिबल छ। अर्को इम्पोर्टेन्ट लिमिटेसन चाहिँ यो एयरपोर्टमा प्लेनले 180 डिग्री टर्न लिन सक्दैन। कुनै सर्टेन सर्कमस्टान्सेस र इमर्जेन्सी कन्डिसनमा 180 डिग्री टर्न भनेको एउटा लाइफ सेभिङ एक्सन मानिन्छ, जुन प्राय जसो एयरपोर्टमा हुन्छ। पोखरा इन्टरनेसनल एयरपोर्ट कुनै पनि हालतमा चल्न नदिने र बिस्तारै बिस्तारै एउटा फेलियर प्रोजेक्टको रूपमा जान सक्ने रिजन नम्बर 5 हो चाइना र इन्डियाको geopolitical tension. Pokhara international airport चाइनाले बनाइदिएको हुनाले इन्डियाले आफ्नो देशमा पोखरा इन्टरनेसनल एयरपोर्टबाट कुनै पनि फ्लाइट्सलाई पर्मिसन दिएकै छैन। नेपालको सबैभन्दा ठुलो एयरलाइन्स कम्पनी बुद्ध एयरलाइन्सले पोखरा टु बनारस हप्तामा 2 पटक फ्लाइट्स कन्डक्ट गर्न इन्डियन अथोरिटीसँग पर्मिसन मागेको थियो, जुन प्राप्त भएन। किन भएन? इन्डियालाई राम्ररी थाहा छ कि यो चाइनाले बनाएको एयरपोर्टमा कति जालझेल छ र चाइनाको इन्टेन्सन इन्डियालाई राम्रोसँग थाहा छ। चाइनाले कन्स्ट्रक्ट गरेका हाइड्रो पावरबाट इलेक्ट्रिसिटी नकिन्ने त भारतको पुरानै अडान रहेको छ। नेपाल एन्टर गर्नको लागि हालसम्म एउटा मात्र एयर करिडोर रहेको छ, सिमरा एयर करिडोर। नेपालभन्दा पूर्वतिरको देशहरूबाट भित्रिने एयरप्लेन्सहरूको लागि त यो रुट ठिकै हुन्छ, तर नेपालभन्दा पश्चिमतिर रहेका देशहरूबाट आउने जहाजहरू पनि त्यही रुट भएर नेपाल एन्टर गर्नुपर्ने हुन्छ, जसले गर्दा एयरलाइन्सको अपरेटिङ कस्ट बढ्न जान्छ र अल्टिमेटली हवाई भाडामा पनि वृद्धि हुन्छ।
यो सब इन्डियाले पश्चिमतिरबाट एयर रुट प्रोभाइड नगरेकाले भएको। यसरी पोखरा इन्टरनेसनल एयरपोर्ट डेन्जरस स्थितिमा रहेको छ। यस्तो च्यालेन्जेसहरूबाट बाहिर आउन समाधानका थुप्रै उपायहरू पोखरा इन्टरनेसनल एयरपोर्टले अपनाउनु पर्ने देखिन्छ। बर्ड डिटेक्सन सिस्टम इन्स्टल गर्नुपर्छ, जसबाट रेडारको प्रयोग गरेर रनवे र फ्लाइट पाथमा बर्डको एक्टिभिटी मोनिटर गर्न पनि सकिन्छ। पाइलटहरू बर्ड स्ट्राइक भएको खण्डमा कसरी रेस्पोन्ड गर्ने र कस्तो खालको प्रोसिजर फलो गर्ने भनेर स्पेसल ट्रेनिङहरू प्रोभाइड गरिनुपर्छ। एउटा भनाइ छ, "You can change your friends but not neighbours." त्यसैले नेपाल र इन्डियाबिच जतिसुकै समस्या भए पनि त्यसलाई समाधान गरेर अघि बढ्ने बाहेक विकल्प हामीसँग छैन। इन्डियासँग टप लेभल नेगोसिएसन्स गरेर हुन्छ वा अन्तर्राष्ट्रिय समुदायलाई मध्यस्थ गरेर हुन्छ, जसरी पनि यो जियोपोलिटिकल इस्युलाई गम्भीर रूपमा लिएर समयमै समाधान हुनुपर्छ। एयरपोर्टको इन्फ्रास्ट्रक्चर्सहरू पनि रुटिनली चेक जाँच गरेर आवश्यकता अनुसार रेनोभेट गरिनुपर्छ। एयरपोर्ट अब बन्नु बनिसक्यो। टप लेभलमा नेगोसिएसन र डिप्लोमेटिक लेभलमा वार्ता नभइन्जेलसम्म यो एयरपोर्टले फाइदा लिन सक्दैन। नत्र अहिलेको जसरी नै चलिरह्यो भने यो एयरपोर्ट एउटा फेल्ड प्रोजेक्ट मात्र हुनेछ।